उहाँहरूको अगाडि मैले राजनीतिको बारेमा अथवा नेतृत्वको बारेमा र यो देशको रूपान्तरणको बारेमा बोल्नु भनेको सूर्यको अगाडि चम्किनु खोज्नु जस्तै हो। तर पनि म आफ्ना मन्तव्यहरू, आफ्ना कुराहरू केही राख्न चाहन्छु, किनभने उहाँहरू मेरा गुरुहरू हुनुहुन्छ भने यो देशका 40 वर्ष मुनिका युवाहरू जो यो देशका 2/3 जनसङ्ख्या हुनुहुन्छ, तपाईहरू मेरो प्रेरणाका स्रोत हुनुहुन्छ, तपाईहरू मेरो शक्ति हुनुहुन्छ। र तपाईहरूसँग आएर मैले आफ्ना कुराहरू बाँड्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ। विकासको बारेमा डाक्टर स्वर्णिम वाग्लेले बोलेर गइसक्नुभयो। म कहिलेकाहीँ डाक्टर स्वर्णिम वाग्लेलाई भन्ने गर्छु, तपाईँ सिङ्गो जहाज चलाउन सक्ने मान्छे जहाजको एउटा कोठा रङ्गाएर खुसी भएर बस्नु भएको छ, मलाई दुःख लागेको छ भन्ने गर्छु। उहाँले बोलिसक्नु भयो। त्यसै गरी राजनीतिको बारेमा अवश्य पनि अरू दुईजना वक्ताहरू, तपाईँहरूले प्रतीक्षा गर्नुभएको वक्ताहरू बाँकी नै हुनुहुन्छ, उहाँहरूले बोल्नुहुनेछ। तर म अलिकति के कुरा मेरो मनमा आइराखेको थियो यहाँ आउँदा भने, म जेसिसका, रोटरीका, लायन्सका धेरै कार्यक्रमहरूमा गएको छु र जेसिसको कार्यक्रममा आउँदा हिजो आउँदाखेरि बाहिर धेरै लामो, धेरै महँगा मोटरहरूको मैले लाइन देखेँ। भित्र 40 वर्ष मुनिका धेरै सफल युवाहरू देखेँ। ती 40 वर्ष मुनिका सफल त्यति धेरै युवाहरू नहुँदो हो त बाहिर त्यति धेरै मोटरको लाम पनि हुने थिएन। तर त्यो मोटरहरू म सोचिराखेको थिएँ, तपाईहरू सुदूर पश्चिमदेखि सुदूर पूर्वदेखि मोटर चलाएर आउनु भएको छ। तपाईहरू सबै आफ्नो पेसा व्यवसायमा सफल हुनुहुन्छ। सफल नभए त्यो मोटरमा आउँदै आउनुहुन्थेन। सफल नभएको भए यो कार्यक्रममा जति एन्ट्री फी लाग्छ त्यो फी तिरेर पनि आउन सक्नुहुन्थेन। त्यसै हुनाले तपाईहरू विभिन्न स्तरका सफल युवाहरू नै हो। तर तपाईहरूले त्यो मोटर पूर्वबाट यहाँ आउँदा होस् या पश्चिमबाट यहाँ आउँदा होस्, 50-60 किलोमिटरको स्पिडमा होइन, 80 माइलको स्पिडमा चल्ने हाइवेमा तपाईहरू त्यो मोटर चलाएर किन आउन सक्नु भएन? तपाईहरू 80 माइलको स्पिडमा त्यो महँगा मोटर चलाएर आउँदा छेउछेउमा टन्न रुखहरू किन भएन? तपाईहरू यहाँ आएर यो हाइवेको छेउमा गाडी नै जाम हुने गरेर तपाईहरूले त्यो मोटरहरू किन पार्क गर्नु पर्यो? तपाईहरू यस्तो शानदार कार्यक्रम गर्नको लागि यो अस्थायी यस प्रकारको हल तपाईहरूले किन बनाउनु पर्यो? यी सबै कुरा मेरो मनमा खेल्दै थिए र त्यसको उत्तर एउटै मात्रै थियो, यो देश हामीले यस्तो बनायौँ जहाँ व्यक्ति सफल भयो, देश सफल भएन। यो देश हामीले यस्तो बनायौँ, हामीले भन्दा म मेरो पुस्ताको कुरा गरिराखेको छु। मैले बारम्बार भन्ने गर्छु, मेरा बाउ बाजेले उनीहरू गरिब थिए होलान्, उनीहरू रूढिवादी थिए होलान्, तर उनीहरूले अहिलेको जस्तो भ्रष्ट, अनैतिक र अहिलेको जस्तो अव्यवस्थित समाज हामीलाई छोडेर गएका थिएन। तर मेरो पुस्तामा आइपुग्दाखेरि हाम्रो पुस्ताले यस्तो बनाइदियौँ यो देशलाई जहाँ तपाईँहरू जस्ता युवाहरू यदि अमेरिका, बेलायत, जापान, अस्ट्रेलिया, खाडीका अन्य विकसित देशहरूले अलिकति भिजा खुकुलो गरिदिने हो भने सिँगै एक पुस्ता नै यो देश छोडेर जाने थियो। र त्यस्तो देश जहाँ तपाईँको पुस्ताका थोरै युवाहरू मात्रै विभिन्न बाध्यताले यो देशमा बस्न चाहन्छन्, त्यस्तो देश बनाउने पुस्ता हाम्रो हो र त्यो पापको भारी मेरो पुस्ताले बोक्नुपर्छ भन्ने मेरो मान्यता हो। र त्यो पापको भारी बिसाउनको लागि म अहिले जुन किसिमको मैले जिन्दगीको यात्रा परिवर्तन गरेँ त्यो त्यसैको लागि हो। यो देशमा स्वतन्त्रताको लडाईँ, अधिकारको लडाईँ भए। यहाँ बसेका श्रद्धेय नेताहरू लगायत उहाँहरूका अग्रजहरूले त्यसको लागि ठुलो लडाईँ गर्नुभयो र उहाँहरूलाई हामीले सलाम गर्नुपर्छ। किनभने यहाँ बसेर आज म जे बोल्दैछु अथवा बाहिर म जे बोल्छु त्यसको श्रेय उहाँहरूलाई दिनुपर्छ, नत्र यो अधिकार मैले नपाउन सक्थेँ। त्यसमा म पूर्ण रूपमा सचेत छु। तर त्यो अधिकार प्राप्त गर्दा गर्दै हामीले महसुस गर्नुपर्ने कुरा के हो भने त्यो विषय, यो आजको सेसनको थिम राइज टु लिड अर्थात् नेतृत्वको लागि जागौँ भन्ने विषयसँग जोडिएको छ। त्यो कसरी जोडिएको छ भने नेतृत्व अधिकारको लडाईँ मात्रै होइन हो। कहिलेकाहीँ नेल्सन मण्डेलाले जस्तो अथवा बीपी कोइराला, गणेशमान सिंह, पुष्पलालहरूले जस्तो लामो नेतृत्वको लडाईँ, त्यो अधिकारको लडाईँ लड्नुपर्छ। तर अधिकारको लडाईँबाट प्राप्त उपलब्धिलाई विकासको लडाईँसँग जोड्न सकिएन र अधिकार र विकासको दुई पाङ्ग्रामा समाजलाई हिँडाउन सकिएन भने व्यक्ति सफल हुन्छ, देश सफल हुँदैन। र आजको हाम्रो विडम्बना त्यही नै हो। र त्यस्तो किसिमको परिस्थितिमा के गर्ने त भन्ने मुद्दा अत्यन्तै महत्त्वपूर्ण छ। नेपाल जेसिसको इतिहास 55 वर्ष पुरानो छ। अहिले पनि नेपाल जेसिसको देशभरि 20,000 भन्दा बढी सदस्यहरू हुनुहुन्छ। नेपाल जेसिसले पेशागत नेतृत्व जन्मायो, व्यावसायिक नेतृत्व जन्मायो, सामाजिक नेतृत्व जन्मायो। शासन व्यक्तिको होइन विधीको हुनुपर्छ भन्ने मूल मन्त्र बोकेर हिँड्यो। तर नेपाल जेसिसका साथीहरूले यो देशको नेतृत्व गरेर किन यो देश रूपान्तरण गर्न सकेन? 40 वर्षमा तपाईँहरू जेसिसबाट बाहिरिनुहुन्छ। 40 वर्षमा तपाईँहरूले नेतृत्वको क्रममा जे जति कुरा सिक्नुहुन्छ, जसरी विधीको शासन हुनुपर्छ भनेर भन्नुहुन्छ, यो देश बिग्रेको मूलत विधीको शासन नभएरै हो। तपाईँहरू हरेक आफ्नो क्षेत्रमा सफल हुनुहुन्छ, तर देश किन सफल भएन? किनभने तपाईँको पुस्तामा एउटा यस्तो धारणा रोपियो जुन पुस्ताका युवाहरूसँग मैले अन्तर्क्रिया गर्दाखेरि I hate politics भनेर भन्छन्, म राजनीतिलाई घृणा गर्छु भन्छन्, म राजनीतिभन्दा बाहिर बस्छु, त्यहाँभित्र पसेर म नेतृत्व गर्न सक्दिनँ, किनभने यो यति फोहोरी छ, यति मैलो छ, म त्यहाँभित्र पस्नै चाहन्न भनेर भन्छन्। त्यसो भन्दै गर्दा उनीहरू आफ्नो व्यवसायमा सफल हुन्छन्, आफ्नो पेसामा सफल हुन्छन्, सामाजिक नेतृत्वमा सफल हुन्छन् र सिङ्गो ढल्पलाइरहेको जहाजको आफ्नो कोठा रङ्गाउँछन्, तर जहाज चाहिँ सधैँ ढल्पलाएरै अगाडि बढिरहेको छ। अहिले नेपालको अवस्था त्यस्तै छ। र तपाईँहरूको मनमा अथवा अहिलेको युवाको मनमा म जति जति अन्तर्क्रिया गर्छु त्यसमा उहाँहरूले नेतृत्व गर्ने भनेको अथवा नेतृत्वमा जाग्ने भनेको कसरी बुझ्नु भएको छ भने आफूले गरेको काममा सफल हुने रूपमा बुझ्नु भएको छ। हो, जिन्दगीमा आफूले गरेको काममा सफल भयो भने समाज स्वाभाविक रूपमा सकारात्मक रूपले रूपान्तरण हुनु पर्थ्यो। तर नेपाल र नेपाल जस्ता धेरै देशहरू छन् जहाँ राज्य कमजोर हुन्छ, जहाँ राज्यले बोक्नुपर्ने दायित्व राज्यले बोक्नु पर्दैन, त्यो देशमा राज्यले बोक्नुपर्ने भार नचाहँदा नचाहँदै पनि नागरिकले बोक्नुपर्ने हुन्छ। त्यो भनेको के हो भने नेपाल गरिब देश हो, तर काठमाडौँ अथवा चितवन, भरतपुर अथवा अन्य प्रमुख सहरहरूमा जानुभयो भने हामीले धेरै वृद्ध वृद्धा बालबालिकाहरू सडकमा ठुलो सङ्ख्यामा अलपत्र परेको देख्दैनौँ। किन देख्दैनौँ भने राज्यले उनीहरूलाई हेरेर होइन, यहाँ तपाईँ र मेरो आँखामा नपरेका धेरै यस्ता व्यक्तिहरू छन् जसले ती सबैको हेरचाह गरिरहेका छन्।
राज्यको दायित्व व्यक्ति व्यक्तिले, नागरिकले बोकेको छ। विकसित समाजमा के हुन्छ? तपाईले सडकमा अलपत्र परेको एउटा बालक देख्नुभयो भने राज्यलाई खबर गर्नुहुन्छ र राज्यको प्रतिनिधि आएर त्यो बालकलाई आश्रममा कुनै गृहमा लगेर राख्छ। नेपाल जस्तो देशमा के हुन्छ? राज्यको प्रतिनिधि सिडिओ अथवा प्रहरीको अधिकारीले एउटा बाल आश्रय अथवा वृद्धाश्रममा फोन गरेर मैले सडकमा यस्तो बच्चा अथवा वृद्ध भेट्टाएँ, तपाईँ कहाँ ठाउँ खाली छ कि ल्याइदिउँ भनेर सोध्छ। ठ्याक्कै उल्टो छ। हो, मैले भन्न खोजेको के हो भने नेपाल यदि राम्ररी विधीको शासन अन्तर्गत फङ्सनिङ स्टेट भइदिएको भए आज मैले गरिराखेको कुरा गर्नु पर्दैन, नागरिकको जिम्मेवारीको कुरा गर्नु पर्दैन। किनभने फङ्सनिङ स्टेटभित्र हरेक नागरिकले आफ्नो दायित्व स्वाभाविक रूपमा पुरा गरेको हुन्छ। त्यहाँ कुनै सरकारी कर्मचारीले इमान्दारीपूर्वक काम गर्यो भने नेसनल हिरो हुनु पर्दैन। कुनै प्रहरी अधिकारीले इमान्दारीपूर्वक काम गर्यो भने नेसनल हिरो हुनु पर्दैन। कुनै पत्रकारले इमान्दारीपूर्वक काम गर्यो भने नेसनल हिरो हुनु पर्दैन। किन पर्दैन भने उसलाई त राम्रोसँग काम गर भनेरै तलब दिएको हो नि। यहाँ त तलब खाएर राम्रोसँग काम गर्दाखेरि हिरो हुने स्थिति आयो। त्यस्तो किसिमको अवस्था हामीले सृजना गरेको हो। त्यसै हुनाले राज्यले काम गरेको नगरिराखेको हुनाले हामीले नागरिकको दायित्वको बारेमा बडो जोरदार रूपमा अलिकति चर्चा गर्नु पर्यो। र त्यो नागरिकको दायित्व भनेको अब के हो भने तपाईहरू व्यवसायमा असाध्यै सफल हुनुहोला, आफ्नो पेसामा सफल हुनुहोला। केही हप्ता अगाडि गगनजी, म र योगेश भट्टराईजी पोखरामा साहित्य महोत्सव हुँदा एउटै मञ्चमा थियौँ र त्यो मञ्चमा मैले एउटा कुरा भनेको थिएँ, किन एकजना नेपाली व्यवसायी युरोप गरेर व्यापार गर्यो भने उसले पूर्ण रूपमा कानुनको पालना गरेर सहज रूपमा व्यवसाय गर्छ, तर त्यही नेपाली नेपाल आएर व्यवसाय गर्नु पर्यो भने उसले तल्लो तहदेखि प्रधानमन्त्री र प्रधानमन्त्रीको पार्टीलाई सम्म कमिसन छुट्याउन किन बाध्य हुन्छ? किन बाध्य हुन्छ भने त्यो व्यवसायी भ्रष्ट भएर होइन, कि त त्यो व्यवसायीले आफ्नो व्यवसाय नै बन्द गरेर म त व्यवसाय गर्दिनँ भनेर बस्नु पर्यो। व्यवसाय गर्ने हो भने कमिसन नछुटाई फाइलै मुभ हुँदैन, कसरी काम गर्ने, कसरी काम गर्ने? मेरो एकजना साथी हुनुहुन्छ, उहाँले मलाई एकचोटि भन्नुभयो, रबिनजी म के कुरा गरौँ, एउटा अपार्टमेन्ट भवनको लागि स्वीकृति लिन मैले 4 वर्षमा 45 ठाउँमा घुस खुवाएँ भनेर भन्नुभयो। म त्यो मेरो साथीलाई दोष दिन चाहन्न। किन दोष दिने? सबैमा आँट हुन्छ र व्यवसाय बन्द गरेर म भ्रष्टाचार गर्दिनँ भन्ने। तर राज्यको स्वरूपै यस्तो भयो जहाँ त्यो मुभ नै हुँदैन। तपाईँहरू धेरैजना व्यवसायीहरू हुनुहुन्छ। यदि यो राज्य सुशासित हुन्थ्यो भने आज तपाईँहरूले नयाँ व्यवसाय सुरु गर्नको लागि विभिन्न तहमा घुस खुवाएर 4-5 वर्ष लगाएर लिने स्वीकृति तपाईँहरूले केही महिनामा अथवा एक महिनामै प्राप्त गर्नुहुन्थ्यो र तपाईँहरूले 4-5 वर्षमा त आफ्नो करोडको सम्पत्तिलाई अरबमा रूपान्तरण गरिसक्नुहुन्थ्यो। तर त्यो गर्न गाह्रो छ। किन गाह्रो छ भने यो राज्यले तपाईँलाई स्वाभिमानी नागरिक भएर बाँच्नै दिँदैन। बाँच्नै, मसँग पैसा छ, मसँग इमान छ, मसँग श्रम गर्ने शक्ति छ, मेरो व्यवसाय छ भन्दा पनि त नाक झुकाएर मलाई कमिसन बुझाउन आइजो भनेर भन्छ यो राज्यले। हामी त्यस्तो राज्यमा बसेको छौँ। त्यसै कारणले गर्दाखेरि मैले भन्न खोजेको के हो भने तपाईँहरू सबैजना नेपालको परिप्रेक्ष्यमा धेरै सफल युवाहरू हुनुहुन्छ। तपाईँहरूले नेतृत्वमा तपाईँहरू जागिसक्नु भएको छ, तपाईँहरू उठिसक्नु भएको छ। तर अहिले तपाईँहरूले गरिराखेको नेतृत्वमा मात्रै तपाईँहरूले आफूलाई सीमित राख्ने हो भने हेरिराख्नुहोस्। पहिलो कुरा, भाग्यले उछिटिएर तपाईँहरूमध्ये कोही अरबपति बन्नु भएछ भने भिन्दै कुरा हो, नत्र तपाईँहरूको व्यवसाय ढलपल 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 गरेरै चलेर जान्छ। र तपाईँहरूका छोराछोरीले आज जस्तो नेपाल छ त्योभन्दा विकास र समृद्धिको दृष्टिकोणबाट राम्रो नेपालमा तपाईहरूका छोराछोरीले पनि बस्न पाउने सम्भावना एकदमै न्यून छ। तपाईहरूका छोराछोरीको लागि म यहाँ चितवनमा आउँछु। चितवनको हाल काठमाडौँ उपत्यकाले जे जे गल्ती गर्यो, चितवनले त्यही त्यही गल्ती गर्दैछ। हरिया फाँटमा कङ्क्रिटको जङ्गल उठाउँदैछ, 12 फुटको बाटो बनाउँदैछ, त्यहाँ फुटपाथ छैन, अपाङ्गता भएका व्यक्ति हिँड्ने ठाउँ छैन, त्यहाँ तारको व्यवस्थापन छैन, त्यहाँ ढल छैन। बनेका बाटोहरू एक महिनामा खाल्डो पर्छ। हामी त्यस्तो किसिमको समाजमा बसिराखेका छौँ। पोखराको साहित्य सम्मेलनमा योगेशजी यहाँ हुनुहुन्न, उहाँले भन्नुभयो हामीले राजनीतिक स्वतन्त्रताको डोजर नचलाएको भए रविन्द्रजीहरू आज बीबीसीमै न्युज भनेर बस्नुहुन्थ्यो भन्नुभयो। कुरा त सही हो, तर उहाँहरूले राजनीतिक स्वतन्त्रताको डोजर पहाड पहाडमा पनि चलाइदिनु भयो जहाँ पहिरो गइराखेको छ। उहाँहरूले राजनीतिक स्वतन्त्रताको डोजर चलाएर बाटो खोज्नुभयो, तर त्यसमा पिच गर्ने ढङ्ग उहाँहरूको छैन। त्यसै हुनाले पिच गर्ने बित्तिकै एकै महिनामा खाल्डो पर्छ। डोजर चलाउनु भयो, बाटो खोलिदिनु भयो, सलाम छ उहाँहरूलाई, तर पिच गर्नको लागि भिन्न प्रकारको जनशक्ति चाहिन्छ र त्यो जनशक्ति निर्माण गर्ने क्षमता तपाईँहरू राख्नुहुन्छ। तपाईँहरूले सिर्फ आफ्नो पेसा र व्यवसायमा तपाईँहरू सीमित हुने हो भने हेरिराख्नुहोस्, व्यक्तिको रूपमा तपाईँ सफल हुनुहोला, तपाईँहरूले राम्रो मोटर चढ्नुहोला। केही समय अगाडि काठमाडौँ उपत्यकामा एउटा स्पोर्ट्स कारको न्युज आएको थियो, पिङ्क कलरको। त्यो एकदमै महँगो स्पोर्ट्स कार, बडो रहर लाग्यो होला कोही उद्यमीलाई, लिएर आउनुभयो, एउटा मात्रै देखिएको थियो, त्यो न्युजमा पनि आयो। तर काठमाडौँको खाल्डाखुल्डीको बाटोमा स्पोर्ट्स कार कसरी चलाउने जसको क्लियरेन्सै धेरै हुँदैन, काठमाडौँको धुलो मैलोमा त्यो स्पोर्ट्स कारको हुड खोलेर कसरी चलाउने, ऐना खोलेर कसरी चलाउने, पैसा हुनेले पनि सफलताको स्वाद लिन नपाउने समाजमा हामी बसेको छौँ। गरिब त गरिब भइहाल्यो। र त्यो बदल्ने हो भने तपाईँहरूले आफ्नो बुढेसकालको लागि बदल्ने हो भने र आफ्ना छोराछोरीको लागि बदल्ने हो भने,
2 मिनट बाँकी रहेको जानकारी गराउन चाहन्छु।
Thank you, तपाईँहरूले आफ्नो बुढेसकालको लागि बदल्ने हो भने र आफ्ना छोराछोरीको लागि बदल्ने हो भने, र बदल्नै पर्छ, बदलिएन भने धन भएर पनि त्यसको स्वाद लिन सक्ने स्थिति छैन। त्यो बदल्ने हो भने अब मेरो आग्रह आजको थिममा केन्द्रित भएर फर्किँदा के हो भने, अब तपाईँहरूले आफ्नो पेसाको, आफ्नो व्यवसायको, समाजको मात्रै रूपान्तरणको नेतृत्व गरेर पुगेन, तपाईँहरूले विधीको शासनको मन्त्र बोकेर राजनीतिक रूपान्तरणको पनि हामी नेतृत्व गर्छौँ भनेर तपाईँहरू जाग्नु पर्यो, तपाईँहरू उदाउनु पर्यो। र तपाईँहरू जाग्नु भएन, तपाईँहरू उदाउनु भएन भने यो देश धेरै लामो समयसम्म घस्रेरै अगाडि बढ्छ र घस्रेर अगाडि बढ्यो भने न तपाईँको जीवनमा तपाईँले आफ्नो सफलताको स्वाद लिन सक्नुहुन्छ, न तपाईँको छोराछोरीमाथि न्याय गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि म आजको थिममा यसलाई टुङ्ग्याउन चाहँदा मैले ल्याउन खोजेको विषय के हो भने, नेपाल जेसिसका यस्ता सशक्त युवाहरू, यस्ता सफल युवाहरू जो विविध क्षेत्रमा सफल भएका छन्, अब तिनीहरू राजनीतिक रूपमा नेपालको रूपान्तरणको बाटोमा, नेपालको विकास र समृद्धिको बाटोमा पनि तपाईँहरू अग्रसर भइदिनु पर्यो। तपाईँहरूले राति गएर छातीमा हात राखेर आँखा चिम्लेर सोच्नुहोस्, तपाईँहरूमा जुन क्षमता छ त्यो क्षमता तपाईँहरूले सिर्फ आफ्नो परिवर्तनको लागि प्रयोग गर्नुभयो कि यो देशको परिवर्तनको लागि पनि प्रयोग गर्नुभयो? एकचोटि आँखा चिम्लेर सोचिदिन म आग्रह गर्छु। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।